मैले कसरी मन कसरी बुझाएको छु भनेर त मलाई नै थाहा छ।
त्यहाँबाट हराएको भन्ने कुरा आएको छ। यहाँहरूको अनुसन्धान कहाँसम्म गइरहेछ एक महिनासम्म?
आजसम्म एक दिन नछोडेकोलाई एक महिनासम्म छोड्नु चाहिँ मैले धेरै मन धेरै दुख्छ नि मेरो मन, याद आइबस्छ। आज त झन् एक महिना पुग्यो, बिहानदेखि धेरै याद आइरहेको छ। अब आउँछ होला, अब आउँछ होला भनेर जहिले हेरिबस्छु बाटो। सबै मिलेर खोजिदिनु भन्छु म त सबैलाई।
पीडित पक्ष यहाँ आएर आफ्नो बच्चाको बारेमा के कस्तो छ भनेर प्रहरीसँग सोध्नै नपाउने हो?
कसरी सोध्नु भने हामीले निवेदन लिएका छौँ, पीडितले नै भनेअनुसार पनि हामीले चाहिँ इँटा भट्टाहरूमा खोज्न तलास गर्न उहाँहरूलाई पनि लिएर गएको भन्ने कुरा गरेका छौँ। हामीले सबै 77वटा जिल्लामा परिपत्र गरेका छौँ, बालबालिका खोज तलास केन्द्रमा पठाएका छौँ।
जस्तो पीडित पक्षको भनाइ हामी एक महिनासम्म धाइ नै रहेका छौँ, प्रहरी कहाँ जान्छौँ, प्रहरीबाट चाहिँ खोज्नुको साटो हामीलाई चाहिँ विभिन्न किसिमको व्यवहार गरिन्छ भन्ने कुरा आयो।
एकदम संवेदनशील भएर हेर्ने भन्ने यो साङ्गठनिक नीति नै हो। त्यो कारणले गर्दाखेरि हामीले महिला, बालबालिका र ज्येष्ठ नागरिकको केस आयो भने त्यसलाई प्राथमिकताका साथ राखेर चाहिँ हामीले चाहिँ खोज तलास गर्ने, हेर्ने, उहाँहरूको अनुसन्धान गर्ने कामहरू गर्छौँ।
के लाग्छ सर, तपाईँहरूको अहिलेको अनुसन्धानले के भन्छ? बच्चा आफै हराएको हुनुपर्छ? पुण्य गौतमज्यूले तपाईँलाई पैसा पुरा दिनु भएन, 15,000 रुपियाँ दिनु भएन?
दिनु भएन, 2000 दिनुभयो, अरू चाहिँ भोलि पर्सि दिन्छु बहिनी, मसँग अहिले छैन भन्दै हुनुहुन्थ्यो।
बेपत्ता भयो भनौँ न। अब साइकल, अब यहाँ साइकल त्यो मेन सर, त्यो साइकल पत्ता लगाउन सकिएन पनि।
साइकल पनि थियो,
हजुर, साइकल पनि थियो अरे सर। त्यो मेन त्यो साइकल चाहिँ मेन पत्ता लगाउन सकिएन। अब त्यो मेरो प्रवेशको त्यो साथीले चाहिँ भन्थ्यो अरे यो साइकल कसको भन्दाखेरि सोद्धाखेरि यो मेरो आन्टीले दिनुभयो हो, यो माथि ज्यामा सिंहको आन्टीले मेरो बर्थडे हो भन्दै हुनुहुन्थ्यो अरे। अनि लो प्रवेश, ओ प्रवेश जाउँ कलर गर्नु भनेर चाहिँ अनि यस्तो तल मोचामा चाहिँ पैसा दुई तिन सय कति बोकेको थियो अरे। अनि त्यहाँदेखि यता यो यही स्कुल यो आज एक महिना हुँदैछ, अत्तोपत्तो केही छैन।
आज एक महिना हुँदैछ।
अब केही अब दुवैजनाको अत्तोपत्तो पाएको छैन हामीले होइन सर। अब के गर्नु, अब के कसो गर्नु, अब सहयोग गर्नुहुन्छ कि भनेर अब यता भन्दा भन्दा एक महिना अब मिडियाहरू थुप्रै आएको थियो, मिडिया अब खै त अब यहाँ पनि छैन भन्छन्। अब त्यस्तो पानी परेको हिलो हिलो खुट्टामा हिलो हिलो अब खोज्नै पऱ्यो, के गर्नु, आफ्नो बच्चा हो, माया लाग्छ। अब हामीले त्यस्तो गाली साली के गरेको थिएन पनि अब छोरोलाई होइन।
अब खोज्दैछौँ भने हामीलाई नि आश लागिरहेको छ अब भेटिन्छ होला भनेर, तर एक महिना भइसक्यो एउटा केही खबर नआउँदा अलिक कस्तो पनि भइरहेको छ।
म पिएचडी स्कलर, म डबल स्कलर हो भनेर उहाँले यसरी धम्काउनु पनि भयो, तपाईँको पैसा खान्छु पनि भन्नुभएछ भन्ने कुराहरू उहाँले गुनासो गर्नुभएको थियो। डबल स्कलरले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ ठग्नु जायज हुन्छ के? डबल स्कलरसिप लिने बित्तिकै या स्कलर होला जे पनि होला, त्यो लिने बित्तिकै जे पनि गर्न पाइन्छ?
जे सिडिओ बनाउनु भयो मेरो चित्त बुझ्यो भने it's okay होइन, तर दाइले चाहिँ के भन्नुभयो भने दाइको त्यो के भन्छ वे अफ टकिङ के त्यो चाहिँ भयो मलाई एकदमै कस्तो रुड लाग्यो। तिमीलाई पैसै ठुलो कुरो हो भने यही पैसा सबै थोक हो भने भन्ने खालको कुरा गर्नुभयो, त्यो त होइन नि त। दाइले बुझ्नु भएन अरे, अरूलाई दिनुभयो अरे, तर ठिक छ नि त, राम्रोसँगले एक्सप्लेन गर्नु त सक्नुहुन्थ्यो नि त दाइ, त्यस्तो पिएचडी स्कलर मान्छेले होइन। दाइले मलाई यस्तो होइन, मैले एज अ पिएचडी स्कलर अनि मैले तिम्रो पैसा खाने होइन बहिनी, म फर्काइदिन्छु, 10-15 दिनको टाइम they भन्नुभयो। अनि मलाई त कस्तो नराम्रो लाग्यो। अब मैले त्यो कवितालाई पैसा पठाएको पैसा चाहिँ अब दाइलाई मैले 20-22 दिन कुर्ने, यदि मसँग अर्को 15,000 नभएको भए मैले कवितालाई इमिडिएट दिन सक्दिनँ थिएँ नि त।
हजुर हजुर।
मलाई कस्तो अप्ठ्यारो भयो नि त त्यो त। अनि मैले कवितालाई ओट दिइसकेको थिएँ तिमीलाई पैसा पठाएको छु भनेर, दाइले पुर्याइदिनै हुन्न।
के सहयोग होस् भनेर पठाउनु भएको पैसा र पुण्य गौतमजीले चाहिँ यस किसिमले जस्तै अब मसँग पैसा छैन म भोलि पर्सि दिन्छु यहाँ त्यहाँ भनेर चाहिँ पठाएको पैसा नदिँदाखेरि हामीलाई पनि ज्यादै नै दुःख लाग्यो र यस किसिमको काम चाहिँ यो चाहिँ गैर कानुनै हो।
कविता लिम्बूको 10 वर्षीय छोरा हराएको दुःख पीडामा रहेको परिवारलाई 15,000 रुपियाँ पठाउनुहुन्छ। सोही 15,000 रुपियाँ मात्रै नपठाएर जयन्ती राईले पुण्य गौतमज्यूलाई तपाईँ त कानुन बुझेको, पिएचडी सम्म पढ्नु भएको, विभिन्न ठाउँमा विभिन्न नारीहरूलाई सहयोग गर्दै हिँड्नु भएको, प्लिज यो 15,000 रुपियाँ लगेर पनि दिनुहोला। साथै कविता लिम्बूको छोरा हराएको छ, सम्बन्धित निकायसम्म गएर यहाँले कानुनी ढोका ढकढकाइदिनुहोला। यहाँले यति सहयोग गर्न सक्नुहुन्छ भन्ने आग्रह गरिसकेपछि पुण्य गौतमज्यूले अवश्य पनि म सामाजिक अभियन्ता हुँ, सम्पूर्ण देशवासीका जनताहरूका लागि बनेको व्यक्ति हुँ, अवश्य सहयोग गर्छु, तपाईँलाई एकदमै धन्यवाद भन्दै उहाँले सपोर्टका लागि एक्सेप्ट गर्नुहुन्छ र हुन्छ भन्नुहुन्छ। तर जयन्ती राईले पठाएको 15,000 रुपियाँ 3-3 हप्तासम्म नपुग्दा बारम्बार जयन्ती राईले उहाँलाई सम्पर्क गर्नुहुन्छ। जयन्ती राईलाई पैसाको भन्दा पनि त्यो परिवारको छोरा हराएको पीडा थियो। कहिले उहाँको छोरा फिर्ता होला, कविता लिम्बूको परिवार पढे लेखेको छैन, मजदुरी गरेर जीवन गुजारा गरिरहेको अवस्थाको व्यक्ति, उहाँहरूलाई कसै राम्रो व्यक्तिले सहयोग गर्यो भने अवश्य कानुनी ढोका राम्रोसँग खुल्ने थियो कि भन्ने दिनरात चिन्ता रहिरहन्छ र पुण्य गौतमज्यूलाई फोन गर्नुहुन्छ। तर पुण्य गौतमज्यूले फोन उठाउनुहुन्न र विभिन्न मिडियाकर्मी साथीहरूलाई बोल्नको लागि दिनुहुन्छ। केही समयपछि बल्ल बल्ल उहाँले फोन उठाउनुहुन्छ र मैले तपाईँले पठाएको पैसा नबुझेर अन्य गरिब दुखीहरूलाई दिएँ भन्नुहुन्छ। तर जयन्ती राईले तपाईँले दिएको भए कुनै क्लिप या के छ त प्रमाण प्रुफ भन्दा उहाँ पूर्ण फेरि सम्पर्कमा आउनु हुँदैन। सम्पर्कमा नआउँदा जयन्ती राईले कविता लिम्बूलाई फोन सम्पर्क गर्नुहुन्छ, पुण्य दाईले तपाईँलाई पैसा दिनुभयो त? कविता लिम्बूले पैसा नआएको गुनासो गरेपछि पूर्ण फेरि जयन्ती राईले पुण्य गौतमज्यूलाई सम्पर्क गर्नुहुन्छ। पुण्य गौतमले म अवश्य पनि पैसा दिन्छु, तर तपाईँले बारम्बार किन कल गरेको? म PhD scholar हो, तपाईँको जाब 15,000 रुपियाँ खाएर म कहाँ जान्छु र मैले विभिन्न सामाजिक कामहरू गरेको छु, तपाईँको पैसा नै ठुलो रहेछ भने म फिर्ता गरिदिन्छु भन्नुहुन्छ। तर पैसा फिर्ता गर्नुको साटो तुरुन्तै गएर कविता लिम्बूलाई 2000 रुपियाँ दिनुहुन्छ र बाँकी पैसा म पछि दिन्छु भन्नुहुन्छ। उहाँले पैसाको रकम पनि खुलाउनुहुन्न, कहिले दिने त्यो पनि भन्नु हुँदैन। एक एक हप्ता भइसक्दा पनि उहाँ सम्पर्कमा आउनुहुन्न। गुनासोपछि जयन्ती राईले हामीलाई सम्पर्क गर्नुभयो, मैले पुण्य गौतमज्यूलाई 15,000 रुपियाँ पठाएको थिएँ, तर उहाँले मसँग मिसबिहेभ गर्नुभयो। तपाईँले प्लिज त्यो परिवारलाई सहयोग गरिदिनुहोस्, म 15,000 रुपियाँ मेरो मान्छेसँग पठाउँछु र त्यो परिवारका लागि कानुनी ढोका ढकढक्याइदिनु होला। 10 वर्षीय बालक हराएको आज एक महिना भइसक्यो, तर भने कुनै अत्तो पत्तो छैन, अहिलेसम्म प्रहरी समक्ष कोही पुगेको पनि छैन। तपाईँ पुगेर सोधिदिनुहोस् कि के भएको छ, कानुनी ढोका ढकढक्याइदिनुहोस् र 15,000 रुपियाँ पनि पुर्याइदिनुहोस् भनिसकेपछि उहाँको टिम र हामी कविता लिम्बूको घरसम्म पुग्छौँ। उहाँहरूका गुनासो सुनिसकेपछि कविता लिम्बूले पनि पीडा भएको गुनासो गर्नुहुन्छ। म प्रहरी कहाँ जान्छु, किन आएको, हामी खोज्दैछौँ त भनेर झपारेर पठाउनुहुन्छ। के गर्नु, मलाई त मर्नु मन लागिसक्यो। 10 वर्षीय छोरा हराउँदा रात दिन सुत्न सकेको छैन। प्रहरी समक्ष जाँदा पनि प्रहरीले हामीलाई खोज्दैछु मात्रै भन्छ, जहिले झपारेर पठाउँछ। साँच्चीकै प्रहरी मेरो साथी भन्दै हामीले अभियान चलाएका छौँ। प्रहरी जस्तो यस्तो संवेदनशील सङ्गठनमा रहेर यसरी पीडितलाई मिसबिहेभ गर्नु, पीडितलाई यसरी झपारेर पठाउनु कतिको जायज हुन्छ त? हामी अवश्य प्रहरीसँगको कुराकानी पनि राख्नेछौँ। अहिलेसम्म कसैले पनि, अहिलेसम्म कविता लिम्बू कहाँ सबैजना आउने र आश्वासन मात्रै दिने, तर सम्बन्धित निकायसम्म ढकढक्याउने कोही भएन भन्ने गुनासो आइसकेपछि जयन्ती राईले पनि हामीलाई एकपटक उहाँका लागि सपोर्ट गरिदिनुहोस् भनेपछि हामी यहाँ आएका छौँ। अवश्य कुराकानी प्रहरी समक्ष पनि गर्छौँ। यसभन्दा अगाडिको भिडियो यहाँहरूले हेरिसक्नु भएको छ। अवश्य हामी पुण्य गौतमज्यूसँग पनि कुराकानी गर्नेछौँ।
जसरी एक महिना अगाडि हराएको कविता लिम्बूको 10 वर्षीय छोरा प्रवेश लिम्बू साथसाथै भूपेन्द्र सुनवारको विषयलाई लिएर हामी जिल्ला प्रहरी कार्यालय भक्तपुरमा आएका छौँ। अवश्य पनि हामी केही समयको रिपोर्टपछि यो कुराकानी राख्नेछौँ। प्रहरी कार्यालय भक्तपुरमा आएका छौँ, साथसाथै डिएसपी साहब दीपक गिरिजुसँगको कुराकानी राख्छु। जसरी पीडित पक्षको गुनासो साथसाथै प्रहरीले गरेको अनुसन्धानको विषयमा हामी कुराकानी राख्छौँ। डिएसपी साहब, जसरी यहाँलाई कतिको थाहा छ, सानो ब्यासी चोकबाट एक महिना अगाडि कविता लिम्बूको 10 वर्षीय छोरा प्रवेश लिम्बू साथसाथै भूपेन्द्र सुनार त्यहाँबाट हराएको भन्ने कुरा आएको छ। यहाँहरूको अनुसन्धान कहाँसम्म गइरहेछ एक महिनासम्म?
अब यो 2076 साल 9 महिना 20 गते चाहिँ दुईजना बच्चाहरू भूपेन्द्र सुनार र प्रवेश लिम्बू यहाँले भने जस्तै दुईजना बच्चाहरू घर नजिकै खेल्ने क्रममा चाहिँ उनीहरू त्यहाँबाट चाहिँ हराएको र हामीले खोज तलास गर्दा फेला परेन भनेर भूपेन्द्र सुनारको हकमा चाहिँ उहाँको दिदीले 9 महिना 23 गते र प्रवेश लिम्बूको हकमा उहाँको बुवा प्रकाश लिम्बूले चाहिँ 9 महिना 22 गते चाहिँ यस कार्यालयमा चाहिँ खोज तलासको लागि निवेदन दिएको देखिन्छ। र मौखिक रूपले अगाडि नै जानकारी पनि प्राप्त गरेर प्रहरीले चाहिँ त्यति बेलैबाट चाहिँ सबै एरियाहरूमा चाहिँ भूपेन्द्र सुनार र प्रकाश लिम्बूको हुलिया समेत दिएर चाहिँ हामी खोज तलास कार्यलाई चाहिँ अगाडि बढाइराखेका छौँ। र उहाँहरूको हुलिया निवेदन परेपछि चाहिँ हामीले 77वटै जिल्लामा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेल र यो भृकुटी मण्डपमा भएको बालबालिका खोज तलास सेवा केन्द्रमा पनि हामीले चाहिँ जानकारी गराएर खोज तलास गर्ने कामहरू गरिरहेका छौँ।
र हालसम्म उहाँहरू चाहिँ अब फेला परेको जानकारी प्राप्त भएको छैन। हामीले यो चाहिँ फलोअप गरिरहेछौँ।
जस्तो पीडित पक्षको भनाइ हामी एक महिनासम्म धाइ नै रहेका छौँ, प्रहरी कहाँ जान्छौँ, प्रहरीबाट चाहिँ खोज्नुको साटो हामीलाई चाहिँ विभिन्न किसिमको व्यवहार गरिन्छ भन्ने कुरा आयो।
होइन, हाम्रो अब प्रहरी महानिरीक्षकज्यूको साङ्गठनिक प्राथमिकतामै महिला, बालबालिका र ज्येष्ठ नागरिकसँग सम्बन्धित केसहरूमा चाहिँ एकदम संवेदनशील भएर हेर्ने भन्ने यो साङ्गठनिक नीति नै हो। त्यो कारणले गर्दाखेरि हामीले महिला, बालबालिका र ज्येष्ठ नागरिकको केस आयो भने त्यसलाई प्राथमिकताका साथ राखेर चाहिँ हामीले चाहिँ खोजतलास गर्ने, हेर्ने, उहाँहरूको अनुसन्धान गर्ने कामहरू गर्छौँ। अब यो केसमा पनि हामीले त्यही अनुसारै अब खोजतलास गरेका हौँ। पीडितसँग पनि समन्वय गरेर अब सम्बन्धित भक्तपुर जिल्लाको सबै अब भट्टाहरू लगायत सङ्कित ठाउँहरूमा सबैतिर तलासी गरेका छौँ र कुनै पनि मान्छेहरूले आपराधिक गतिविधि गर्ने मान्छे अथवा अन्यले चाहिँ त्यस्तो ठोस सूचनाहरू पनि हामीलाई दिएको छैन र हाम्रो खोज तलासी अब जारी नै छ र त्यस्तो किसिमको कुनै पनि हामीले यस कार्यालयबाट दुर्व्यवहार अथवा त्यस्तो गरेको छैन। र त्यस्तो रहेछ भने सम्बन्धित व्यक्तिहरूसँग हामी चाहिँ अहिले पनि पीडित पक्षसँग समन्वय गरेर अगाडि बढ्छौँ।
सुरुको दिनमा जसरी बच्चा हराइसकेपछि प्रहरीले चासो दिएको सँगसँगै इट्टा भट्टासम्म गएको भन्ने कुरा पनि उहाँहरूले भन्नुभयो। पीडित पक्षलाई सँगै लिएर पनि खोज तलास गरियो, तर त्यसको दोस्रो तेस्रो दिनपछि भने कुनै वास्ता गरिएन भन्ने उहाँहरूको भनाइ। जस्तो अहिलेको अवस्थामा एक एक महिना भइसक्यो, उहाँहरूको गुनासो छ साइकल मेरो बच्चाको छँदै थिएन, हामी साइकलसम्म बच्चालाई दिने हैसियतको होइनौँ, यो साइकल कसरी आयो, यो विषयमा प्रहरीको चासो कतिको छ, उहाँहरूले कतिको अनुसन्धान गरिरहनु भएको छ भन्ने कुरा छ। साइकलको विषयलाई लिएर यहाँहरूले केही अनुसन्धानबाट खुलाउन मिल्ने कुराहरू केही छन्?
यो सम्बन्धमा अब साइकल कुनै बालबच्चाहरूले कुनै खेल मैदानमा जाँदाखेरि अब कसैको साथीहरूको साइकलमा पनि अब चढेर अझै खेल्ने ओर्ने क्रम पनि हुनसक्छ र अब उहाँहरूलाई अब कसैले किनेको थिएन भने त्यो साथीहरूको साइकल गर्नुभयो होला र साइकलै चढेर दुई दुईवटा बच्चा एकैसाथ अब धेरै टाढाको दूरीसम्म जान सक्ने अवस्थाहरू हाम्रो अब बुझाइमा र यो अहिलेको अनुसन्धानको क्रममा चाहिँ देखिएको छैन। र त्यस्तो अब पीडित पक्षले अब साइकल कसैले किनिदिएको अथवा कसैले दिएको अथवा कसैको साइकल खेलेरै साइकलमै चढेको त्यस्तो कुनै कुराहरू अहिलेसम्म बताउनु भएको छैन र बिचमा फेरि म पीडितसँग चाहिँ समन्वय गरेर अगाडि बढ्छु र उहाँले त्यस्तो कुनै किसिमको सूचना दिनुभयो भने त्यस अनुसारले पनि अगाडि बढ्छु।
के लाग्छ सर, तपाईँहरूको अहिलेको अनुसन्धानले के भन्छ? बच्चा आफै हराएको हुनुपर्छ या अहिले त नेपालमा धेरैजसो बच्चाहरू किडन्याप गर्ने किडनीका विभिन्न केसहरू आइरहेको अवस्था छ, के भन्नुहुन्छ यो विषयमा?
अब अनुसन्धानको क्रममा अब कुनै अनुमानको आधारमा यस्तो भयो को होला उस्तो भएको होला भनेर तथ्य बेगर हामीले अब बोल्न मिल्दैन। अब अहिलेसम्म कुनै पनि आपराधिक गतिविधि गर्ने मान्छेहरूले पीडित पक्षलाई अथवा पीडितको के अरे बच्चाको बुवा आमालाई अथवा सम्बन्धित व्यक्तिलाई चाहिँ अब यो कारणले तेरो बच्चालाई हामीले लिएर गएका छौँ, यसो गर भनेर कुनै पनि भनेको अहिलेसम्म हामीलाई सूचना प्राप्त भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब आपराधिक गतिविधि गर्ने मान्छेले नै अहिले नै गर्यो भनेर हामीले अनुमानको भरमा भन्न सक्ने अवस्था पनि छैन। अब हामीले खोज तलास गरिरहेका छौँ। अब कुनै दिन बच्चा भेटिएको अवस्थामा चाहिँ हामीले त्यो कुराहरू चाहिँ बच्चाहरूलाई सोधेर पनि हुनसक्छ र कतैबाट त्यस्तो इन्फर्मेसन आयो भने त्यही अनुसारले हामी पछि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
पीडित पक्ष यहाँ आएर आफ्नो बच्चाको बारेमा के कस्तो छ भनेर प्रहरीसँग सोध्नै नपाउने हो सर?
कसरी सोध्नु भने हामीले निवेदन लिएका छौँ, पीडितले नै भनेअनुसार पनि हामीले चाहिँ इँटाभट्टाहरूमा खोज्न तलास गर्न उहाँहरूलाई पनि लिएर गएको भन्ने कुरा गरेका छौँ। हामीले सबै 77वटा जिल्लामा परिपत्र गरेका छौँ, बालबालिका खोज तलास केन्द्रमा पठाएका छौँ, उहाँहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ र हामीले सम्बन्धित ठाउँमा सधैँभरि पीडितलाई सबै ठाउँमा लिएर जान सम्भव पनि नहुने हुनाले गर्दा हामीले जुन भक्तपुर परिसर अन्तर्गतका सबै वृत्त र प्रभागहरू मार्फत र सादा पोसाकका प्रहरीहरू र यहाँ खटिएको महानगरीय अपराध महाशाखाको टोली, सादा पोसाकको टोली समेतलाई चाहिँ हामीले समन्वय गरेर हामीले नियमित उहाँहरूलाई फोटो दिएर चाहिँ खोज तलास गरिरहेका छौँ। अब पीडितले हामी सबै ठाउँमा गएको चाहिँ नदेखेको कारणले गर्दाखेरि र बालबच्चा आफ्नो अबोध अब सानो 10 वर्षको र 11 वर्षको बच्चाहरू हराएको कारणले गर्दा र फेला नपरेको कारणले गर्दा उहाँहरूलाई पीडा हुनु स्वाभाविक हो। र यहाँको मेगा टेलिभिजन मार्फत पनि यदि कोही कसैले यो भूपेन्द्र सुनार वर्ष 10 र प्रवेश लिम्बू वर्ष 11 को बच्चा कोही कहीँनिर गएर कतै बसेको छ अथवा केही सम्बन्धी केही सूचनाहरू पाउनुभयो भने यहाँ हामीलाई महानगरीय प्रहरी परिसर भक्तपुर अथवा नजिकको प्रहरी कार्यालयमा चाहिँ जानकारी दिनुभएमा चाहिँ हामीलाई खोज तलास गर्न अझ सहज हुन्थ्यो भनेर चाहिँ म यो तपाईँको मेगा टेलिभिजन मार्फत अनुरोध पनि गर्दछु।
अवश्य पनि यहाँहरूको यो अनुसन्धान अझ धेरै कडा होस्, पीडित पक्षले अवश्य न्याय पाउनुपर्छ। हराएको छ भने कहाँ गयो र यदि उसलाई गायब गरिएको छ भने कसरी गरियो, यहाँहरूले छिटोभन्दा छिटो अवश्य यसको सत्य तथ्य बाहिर ल्याउनुहुनेछ भन्ने आशा राखेको छु। अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा मैले चाहिँ भनिसकेँ, अब तपाईँको मेगा टेलिभिजन मार्फत चाहिँ अब अहिले पुनः पनि दोहोऱ्याएर भन्छु म, प्युठान घर भएको वर्ष 10 को भूपेन्द्र सुनार, यो चाहिँ बासु माध्यमिक विद्यालय यहीँ भक्तपुरमै अध्ययनरत कक्षा 3 मा अध्ययनरत गर्ने विद्यार्थी भाइ हुनुहुन्छ र प्रवेश लिम्बू चाहिँ भक्तपुर नगरपालिका वार्ड नम्बर 2 यो 82मै बस्ने र दुइटै चाहिँ अब 2000 76 सालको 9 महिना 20 गतेबाट चाहिँ अन्दाजी 3 बजेदेखि 4 बजेको बिचबाट चाहिँ हराएको भनेर महानगरीय प्रहरी परिसर भक्तपुरमा चाहिँ अब निवेदन परेको हुँदा अब यो बच्चाहरू कोही कसैले कुनै ठाउँमा देख्नु भएमा, यो बच्चाको बारेमा केही जानकारी दिनु भएमा चाहिँ नजिकको प्रहरी कार्यालय अथवा महानगरीय प्रहरी परिसर अथवा बालबालिका खोज तलास केन्द्र यो भृकुटी मण्डपमा चाहिँ जानकारी गराउन हुनको लागि चाहिँ म एकदम विनम्र अनुरोध गर्दछु।
पीडित पक्षका कुराहरू हामीले जिल्ला प्रहरी कार्यालय भक्तपुरसँग राख्यौँ। उहाँहरूको भनाइ यही छ, अवश्य पनि सानो बालक हराएको पीडा आमा बाबाले थेक्न नसकेर बारम्बार जाँदा उहाँहरूलाई प्रहरीप्रति गुनासो अवश्य हुन सक्छ। त्यो कुराहरूलाई लिएर मात्रै उहाँहरूले यसरी भन्नुभएको होला भन्ने कुरा उहाँले भन्नुभयो। अवश्य पनि आमा बाबालाई जतिको पीडा भएको छ त्यो अरूले बुझ्न सक्दैन, तर प्रहरीले भने निरन्तर काम गरिराखेका छौँ। 77वटै जिल्लामा हामीले बच्चाहरूको फोटो र यो सूचना हामीले गरिसकेका छौँ, सूचना दिइसकेका छौँ। अवश्य पनि छिटोभन्दा छिटो हामी पत्ता लगाउँछौँ। प्रयास हाम्रो जारी छ र अब पूर्ण फेरि पीडित पक्षलाई बोलाएर यदि कसैमाथि शङ्का छ भने हामी कानुनी दायरामा लिएर अनुसन्धान सुरु गर्छौँ भन्नुभएको छ। दर्शकबिन, यहाँहरूले हेरिसक्नुभयो मेघा टेलिभिजनबाट जुन बच्चाको विषयको कुराकानी।